त्योभन्दा पनि पहिला मैले के भन्न चाहन्छु भने आज यस स्टुडियोमा मिथिला नेपाल टेलिभिजनको स्टुडियो शिक्षा बहसको स्टुडियो शिक्षा बहसमा उपस्थित हुनुभएको व्यक्तित्व शिक्षा क्षेत्रमा लामो समय प्रतिबद्ध भएर लामो समय संलग्न भएर र तिता मिठा धेरै अनुभवहरू सम्हालेको व्यक्तित्व पनि हुनुहुन्छ र हाम्रो मिथिला बहसको विशेष गरेर मिथिला शिक्षा बहसको मट्टोलाई उहाँले एकदमै मन पराएर मिथिला टेलिभिजन सबैको लागि सधैँको लागि हो भन्ने जुन खालको जुन हामीले अभिव्यक्त गरेका छौँ त्यो अभिव्यक्तिलाई उहाँले भित्रैदेखि मनैदेखि मन पराएर उहाँ आज यस स्टुडियोमा उपस्थित हुनुभएको छ र उहाँ हुनुहुन्छ वर्तमान प्याब्सन निजी विद्यालयको एउटा केन्द्रीय समिति छ, त्यो केन्द्रीय समितिको उपाध्यक्ष जस्तो जिम्मेवारीमा बसिसक्नु भएको र उहाँले विभिन्न शैक्षिक संस्थाहरूमा आबद्ध भएको कुरा पनि उहाँकै मुखबाट यहाँहरूले पक्कै पनि सुन्नु नै हुनेछ। र यहाँहरूलाई मेरो के आग्रह पनि छ भने यहाँहरूले उहाँले अभिव्यक्त गरेका भनाइहरूप्रति कस्तो लाग्छ, हामीले उहाँको भनाइलाई फेसबुकमा, युट्युबमा र अनलाइनमा हरेक क्षेत्रमा र मिथिला नेपाल टेलिभिजन मार्फत पनि यहाँहरूलाई चाहिँ नि हामीले प्रस्तुत गरेका छौँ र यहाँहरूले हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, किनकि यहाँहरूले एउटाले सब्सक्राइब गर्दाखेरिमा यो विचार अधिराज्यभरिका शिक्षा प्रेमी व्यक्तित्वहरूमा पुग्छ, जसको कारणले उहाँको भावना र उहाँले व्यक्त गरेको भावनाले शिक्षा क्षेत्रमा ठुलो महत्त्व राख्न सक्छ भन्ने आग्रह छ। त्यस्तै गरी फेसबुकमा यहाँहरूले फेसबुक हेर्ने, फेसबुक चलाउने महानुभावहरूलाई म यो पनि आग्रह गर्न चाहन्छु कि यहाँले फेसबुकमा लाइक र कमेन्ट गरिदिनु होला। यहाँले गरेको कमेन्टले उहाँको विभिन्न खालका जुन अभिव्यक्त गरेका शैक्षिक धारणाहरू उहाँले अभिव्यक्त गर्दै हुनुहुन्छ त्यो अभिव्यक्ति विभिन्न दर्शकहरूमा पुग्छ र सही सुझावहरू पाएको खण्डमा यो मुलुकले शिक्षा क्षेत्रमा नै एउटा राम्रो असर पारेर सकारात्मक असर पनि पार्न सक्छ। यसको लागि यहाँहरूले यति कष्ट समेत गरिदिनुहोला भन्ने विनम्र अनुरोध गर्दै अब म आजको व्यक्तित्वलाई यहाँहरूको अगाडि परिचित गराउँदैछु। आदरणीय टि.अर ढकाल सरलाई यहाँ चाहिँ नि प्याब्सनको केन्द्रीय कमिटीको केन्द्रीय समितिको उपाध्यक्ष जस्तो जिम्मेवार पदमा हुनुहुन्छ। म यहाँलाई हाम्रो यो स्टुडियो मार्फत स्वागत गर्न चाहन्छु सर।
धन्यवाद, नमस्कार हिरा सर र मिथिला परिवार, मिथिला टेलिभिजन यहाँहरू सम्पूर्णलाई आज मलाई आमन्त्रण गरेर आफ्ना केही विचारहरू राख्ने मौका दिनुभएकोमा सबैभन्दा पहिला म मेरा आत्मीय मित्र सर र यो परिवार मिथिला परिवार जो ज्यादै बृहत छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सरलाई यहाँसम्म आइदिनु भयो।
धन्यवाद सर।
अब म यहाँलाई हाम्रो जुन उद्देश्यका साथ यहाँ उपस्थित हुनुभएको छ हामी त्यही उद्देश्यतिर लाग्दैछौँ सर। र मैले यहाँलाई के सोधेँ भने लामो समय यहाँ शिक्षा क्षेत्रमा आबद्ध हुनुभयो र त्यो क्षेत्रमा यहाँले कस्तो अनुभव गर्नुभएको छ, कस्तो अनुभव सँगाल्नु भएको छ, त्यो कुराहरू संक्षेपमा राखिदिनुहोस् न सर।
धन्यवाद सर। वास्तवमै मेरो जिन्दगीको एउटा सबैभन्दा महत्त्वपूर्ण कालखण्ड शिक्षा क्षेत्रमा क्रियाशील भएर बितेको छ।
पक्कै।
म 2035 सालमा एसएलसी परीक्षा उत्तीर्ण गरेर क्याम्पस पढ्न थालेँ 36 सालदेखि।
हजुर सर।
36 सालमा विद्यार्थी राजनीतिमा अलि समय संलग्न भइयो र त्यतिखेर आन्दोलनको कारणले गर्दा लामो समय परीक्षा हुन सकेन। करिबन 2040-41 सालदेखि म शैक्षिक क्रियाकलापमा विशेषतः अध्यापन गर्ने कार्यमा संलग्न भएँ। धरानमै एउटा प्रस्तावित माध्यमिक विद्यालय थियो, त्यो प्रस्तावित माध्यमिक विद्यालयबाट मेरो शिक्षण यात्रा सुरु भयो, पढाउने क्रम सुरु भयो।
ए
त्योदेखि परतिरपट्टि काठमाडौँ आएर पनि मैले पढाउने काममै संलग्न भएँ, त्यही क्षेत्रमा संलग्न भएँ।
फेरि त्यही क्षेत्रमा हजुर
र शिक्षण पेसा आफैमा एउटा असाध्यै आत्मसम्मान र पवित्र पेसा हो भन्ने मलाई लाग्छ।
पवित्र पेसा। हजुर
थुप्रै अबोध बालबालिकाको अगाडि गएर आफूले जानेका केही ज्ञान सिपहरू सिकाउन पाउँदा र त्यो एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै जाने प्रक्रियामा जाँदाखेरि आफूले जति दिए पनि पुरा दिए जस्तो लाग्दैन, अहिले पनि त्यस्तो किसिमको लाग्छ।
पक्कै
त्यसले गर्दाखेरि शिक्षा
भनेपछि अहिले पनि यहाँले अध्यापन गराउनुहुन्छ?
म गर्छु।
ए
अहिले पनि म मेरो बानी कस्तो छ भने कक्षाहरू चाहिँ कम लिन्छु, तर पनि बेला बेलामा म प्री प्राइमरी क्लासहरूदेखि लिएर उच्च ब्याचलर्स लेभलको क्लासहरूमा छिनेर विद्यार्थीहरूसँग अन्तर्क्रिया, छलफल, भेटघाट, कुराकानी, केही कुरो जानेका कुराहरू सिकाउने, सुनेका कुराहरू सेयरिङ गर्ने, त्यो कुरोबाट पनि ज्ञान अभिवृद्धि गर्ने प्रयत्न गरिराखेको हुन्छु।
हजुर सर। अनि हजुरलाई त्यो नर्सरीमा छिर्दाखेरिमा साना साना अबोध बालबालिका हुन्छन् त्यहाँ, कस्तो महसुस हुन्छ सर हजुरलाई?
त्यो थुप्रै भगवानहरूको बिचमा आफू गए जस्तो लाग्छ सिधा सिधा भन्दा चाहिँ।
पक्कै पनि, पक्कै पनि, हजुर।
सरलाई पनि, सर पनि एक शिक्षण पेसासँग आबद्ध मान्छे हुनुहुन्छ अवश्य पनि।
लामो समय गरेँ मैले, हजुर, हो हो हो,
त्यो के भने अबोध बालबालिकाले तपाईँलाई जसरी देख्छन् नि, उनीहरूको मनमा कुनै द्वेष हुँदैन, कुनै पाप हुँदैन, निष्कलङ्क भएर तपाईँप्रति हेरेको, तपाईँप्रति केही कुरो अपेक्षा गरेको र तपाईँलाई एउटा ठुलो व्यक्तित्वको रूपमा उनीहरूले परिकल्पना गरेका हुन्छ।
हजुर हजुर हजुर, हो,
कतिसम्म हुन्छ भन्नुहुन्छ भने तपाईँले भनेको कुरो चाहिँ ठिक हो, उनीहरूका बुवा आमाले भनेको कुरो चाहिँ ठिक होइन भन्ने विद्यार्थीमा पर्छ, साना के अरे त्यति ट्रस्ट हुन्छ।
हजुर। त्यति ट्रस्ट हुन्छ उनीहरू, ट्रस्ट हुन्छ, हजुर
त्यो विश्वास कुनै अर्को समूहको विद्यार्थी समूहले गर्दैन, हामीलाई गर्दैन।
हजुर।
त्यो माथिल्लो तहमा त झन् गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि सरलाई धन्यवाद, यहाँको अनुभव सेयर हामीले गऱ्यौँ नै। अब हामीले अलिकति पेसासँग पनि हामी आउँदैछौँ।
हजुर सर,
सर अहिले विभिन्न शैक्षिक संस्थासँग आबद्ध हुनुहुन्छ, यहाँ आफ्नै शैक्षिक संस्था पनि छ, एउटा निजी विद्यालय छ जुन मलाई पनि जानकारी छ, विद्यालय पनि छ र विद्यालय एउटा कलेज पनि छ यहाँसँग, र फेरि एउटा प्याब्सन जस्तो बृहत एउटा शैक्षिक संस्था भनौँ अथवा कमिटीको केन्द्रीय समितिको उपाध्यक्ष जस्तो जिम्मेवार पदमा पनि सर हुनुहुन्छ।
हजुर हजुर।
यो दुवै जिम्मेवारीलाई यहाँले कसरी निभाउनु भएको छ? निभाउनु त पर्यो।
अस्वाभाविक रूपबाट दुइटै जिम्मेवारी चाहिँ एक अर्काका परिपूरक पनि जस्तो मलाई लाग्छ।
हजुर सर।
अब म मेरो विद्यालयमा नितान्त मेरो व्यक्तिगत, मेरो विद्यालयको संस्थागत र मेरो विद्यालयमा आबद्ध समूहको हितको निमित्त क्रियाशील रहेको छु भने त्यही पेसाको अलिकति बृहत्तर क्षेत्रमा समुदाय त्यसको बाहिर पनि रहेको छ, त्यो समुदायको उत्थानको निमित्त त्यो समुदायलाई अझ आफ्नो पेसाप्रति बढी निर्भर र क्रियाशील बनाउने कार्यमा नीतिगत रूपबाट सरकारसँग देखि लिएर अरू क्षेत्रहरूमा पनि समन्वय गर्ने, त्यसको निमित्त एउटा एडभोकेसी गर्ने काममा प्याब्सनमा आबद्ध छु।
हजुर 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 सर।
दुवै क्षेत्रमा हेर्दाखेरि विद्यालय नितान्त एउटा समूह, निश्चित समूहसँग मात्रै आबद्ध छ। प्याब्सन भनेको चाहिँ देशभरिका विद्यालयहरू र शिक्षा, समग्र शैक्षिक क्षेत्र, शैक्षिक नीतिहरू निर्माणका विधिहरूसँग प्याब्सनको सरोकारहरू रहन्छन्।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। यहाँलाई अब यो प्राइभेट स्कुलहरूकै अभिभावक भन्न पनि त हामीले पर्छ नै।
अभिभावकै पनि सरले दिनुभएको त्यो एउटा सम्मान हो। अब म अभिभावकै त भन्दा पनि म त्यसको एउटा सहकर्मी हुँ, थुप्रै साथीहरू हुनुहुन्छ, त त्यसले गर्दाखेरि यो उसमा एउटा जिम्मेवारीमा म छु भन्नु पर्यो सर।
हजुर सर, हजुर।
त्यसले।
अब मैले सरसँग त्यो जिम्मेवारीलाई सम्झँदै एउटा प्रश्न यहाँलाई फेरि राख्न खोजेँ मैले, जुन यो सामाजिक सुरक्षासँग सम्बन्धित छ अनि सामाजिक सुरक्षा कोषको बारेमा प्याब्सनले सहयोग नगरेको भन्ने खालका गुनासाहरू पनि सुनिन्छन्।
हस्, हजुर हजुर।
अनि त्यो सहयोग नगर्नुको कारण हो अथवा गरेको के हो, सरले यसलाई स्पष्टता पार्नु नै हुन्छ एउटा। अर्को मलाई यसैमा के पनि थप्न मन लाग्यो भन्दाखेरिमा एउटा जवानीको जोस, क्रिएटिभिटी, सम्पूर्ण कुराहरू यहाँहरूलाई लगानी गर्छ, एउटा युवकले युवतीले लगानी गर्छ, जति समय उसले काम गर्न सक्छ त्यो समयभर त्यो भन्नाले एउटा व्यक्तित्व अथवा एउटा युवा युवती त्यसमा चाहिँ नि प्रयोग हुन्छ। र जब उसको उमेर ढल्केपछि कसैले उसलाई चाहिँ नि हेर्दैन, त्यो बेलामा चाहिँ नि कसले हेरिदिने अथवा भएको जवानी काम गर्ने पूर्ण शक्ति जति यहाँहरूलाई दियो। र यसको लागि सामाजिक सुरक्षा कोषको बारेमा यहाँहरूलाई स्पष्ट नभएको कारणले हो कि के कारणले यहाँहरूको चाहिँ नि सहयोग नभएको भन्ने गुनासो आएको हो सर?
धन्यवाद हिरा सर, असाध्यै सामयिक र महत्त्वपूर्ण प्रश्न राख्नुभयो अहिलेको परिवेशमा भन्ने मलाई लाग्छ। वास्तवमा सामाजिक सुरक्षा कोषको सन्दर्भमा हाम्रो चिन्ता दुई तिनवटा बिन्दुमा मात्रै हुन्।
हजुर हजुर
त्यो बिन्दु भनेको के हो भने समग्र रूपमा सबैभन्दा पहिला निजी शैक्षिक क्षेत्रहरू, निजी विद्यालयलाई हेर्ने दृष्टिकोणको बारेमा हामी प्रष्ट हुनु पर्यो।
अहिले हेरे सरकारले हेर्ने दृष्टिकोण, सरकारले एकातर्फ विभिन्न माध्यमबाट नीति निर्माणहरू गर्ने क्रममा क्रमशः निजी विद्यालयहरूलाई निषेध गर्दै जाने वा नियन्त्रण गर्दै जाने र एउटा निश्चित कालखण्डमा यसलाई सम्पूर्ण रूपमा निषेध गरेर जाने किसिमको नीतिहरू यदा कदा ल्याएको र त्यो परिमार्जन अथवा त्यो चाहिँ प्रक्रियामा रहेको भन्ने हामीले सुनिराखेका छौँ।
हेर्ने भन्नाले सरकारले हजुर हजुर हजुर
हामी त्यसको बारेमा पनि एकातर्फ क्रियाशील, एकातर्फ चिन्तित छौँ।
हजुर
अर्कोतर्फ नेपालको परिवेशमा शिक्षामा निजी क्षेत्रको सहभागिता र संलग्नता कति प्रतिशत आवश्यक हो, कति प्रतिशत कुन अर्थमा मैले यो प्रतिशतको कुरो उठाइराखेको छु भने अहिले हामी करिबन पुग नपुग 30%को हाराहारीमा विद्यालय शिक्षामा पुग नपुग को सहभागिता छ, सहभागिता छ।
हजुर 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 भनेपछि निजी क्षेत्रको संलग्नता छ अब। हजुर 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 हजुर
अब दिन पर दिन अहिलेको अवस्था कस्तो देखिरहेछ भने सामुदायिक शिक्षा प्रणाली कमजोर बन्दै गइराखेको अवस्था छ दिन पर दिन, अनि निजी शिक्षा त्यो तुलनात्मक रूपबाट राम्रो भएर गइराखेको छ। समयले चाहिँ इन्डिकेसनहरू के देखाउँछ भने शिक्षा निजी क्षेत्रको संलग्नता आगामी दिनमा झन बढेर जान सक्ने सम्भावनाहरू देखेर गइराखेको छ। किनभने सामुदायिक विद्यालयहरूमा विद्यार्थीको न्यून चाप भएर गइराखेको कतिपय ठाउँहरूमा, त्यो अधिकांश ठाउँहरूमा कतिपय सामुदायिक विद्यालयहरू असो बडो उत्कृष्ट पनि छन्। फेरि त्यसको भन्दाखेरि मैले निरपेक्ष पूर्ण रूपमा भन्न खोजेको होइन। अनि यो हुँदै गइराखेको एकातर्फ समय र समाजले चाहिँ निजी शिक्षामा निजी क्षेत्रको संलग्नतालाई स्वीकारिराखेको छ।
हजुर
सरकारी तवरबाट चाहिँ एउटा फिडब्याकबाट हामी क्रियाशील भइराखेको चाहिँ निजी विद्यालयहरू रहनु हुँदैन, निजी विद्यालयहरू व्यापारीकरण भए, निजी विद्यालयहरूमा चाहिँ बढी श्रमको शोषण भयो अथवा विभिन्न यी विषयका कुराहरू छन्।
हजुर हजुर हजुर
सबैभन्दा मूल रूपमा त निजी विद्यालयहरूको स्थायित्व र निरन्तरताको सवालमा सबैभन्दा प्रश्न हुनु पर्यो एउटा कुरो।
हजुर
अब यो हुँदाहुँदै पनि योसँग हामी एउटा अन्तरसङ्घर्ष गरिरहेको छौँ। सरकारसँग हामी के भनिरहेको छौँ भने निजी विद्या समयको आवश्यकता हो।
हजुर हजुर
सरकारको असक्षमताको कारणले गर्दाखेरि सेवा सेक्टरमा निजी क्षेत्र संलग्न हुने हो जुनसुकैमा पनि, त्यो शिक्षामा मात्रै नभएर स्वास्थ्यको क्षेत्रमा पनि प्राइभेट नर्सिङ होमहरू र कलेजहरू चाहिँ सफल भएर गइराखेका छन्। वीर हस्पिटल र टिचिङ हस्पिटलमा नि किन असफल भएर गइराखेको छ?
हजुर हजुर
त्यो त एउटा महत्त्वपूर्ण प्रश्न भयो।
हजुर
एउटा यातायात कर्मीले लिएको एउटा गाडी एक वर्षभित्रमा ऊ दुईटा तिनवटा गाडी बनाउँछ भने साझा यातायात किन डुब्न गयो?
हजुर
किन सेवा क्षेत्र सबैभन्दा कमजोर बनेर गइरहेको छ? यो सरकारले आफ्नो समीक्षाको विषय हो।
समीक्षाको विषय होला।
अब स्वास्थ्य र शिक्षा पनि त्यहीसँग सम्बन्धित छ।
हजुर हजुर
शिक्षा प्रणाली एकातर्फ आफूले उत्कृष्ट दिन नसक्ने, अहिलेको समसामयिक दिन नसक्ने, अर्कोले आएर कभर गरेकोमा निषेध गर्न खोज्ने भने यसले द्वन्द्व उत्पन्न भयो, एउटा कुरो। दोस्रो कुरो, सामाजिक सुरक्षा सेवा कोषको सन्दर्भमा हामी विरोधमा छैनौँ। सुरुमा सामाजिक सुरक्षा कोष जुन रूपबाट सुरुमा आयो, हामीले दुई तिनवटा कुरो धरातलीय यथार्थता के देख्यौँ भने एकातर्फ सरकारका विभिन्न पक्षबाट अब पेन्सन दिन सकिँदैन भन्ने गर्ने, अनि अर्कोतर्फ लगेर सामाजिक सुरक्षा जस्तो यस्तो महत्त्वाकांक्षी योजना कार्यक्रम, त्यो कार्यक्रम लिएर आएर सरकारले अगाडि बढाएको छ र त्यो कार्यक्रमको व्यवस्थापकीय दक्षता, त्यो कार्यक्रमको सुचारू व्यवस्थापन भोलिको लागि निरन्तरता कुन रूपबाट हुन्छ, अहिलेको राज्य प्रणाली एकछिनको लागि यसलाई अन्यथा नमानिदिउँ, हामी कमजोर छौँ।
भन्ने आएको छ।
हाम्रो राज्य प्रणाली, हाम्रो ब्युरोक्रेसीमा थुप्रै कमजोरी छन्, त्यो कुरो देखेको छ। हामीले घर अगाडिको खाल्डो पुर्न सकेका छैनौँ।
हजुर
विदेशीहरू आउँदाखेरि हामीले उनीहरूलाई बाटोमा हिँड्न दिने ठाउँ दिन सकेका छैनौँ। तर हामी के गर्छौँ, यति ठुलो सामाजिक सुरक्षा कोष, यत्रो ठुलो बृहत्तर योजना, करिबन 9 लाख सेवाग्राहीहरूलाई सेवा दिने किसिमबाट हामी योजना बनाएका छौँ।
हजुर हजुर
त्यहाँ सङ्कलन हुने रकम, त्यसको सदुपयोग, त्यसको भोलिको व्यवस्थापन सही रूपबाट हुन सकेन भने यो सामाजिक सुरक्षा कोष सफलभन्दा असफल हुन सक्ने सम्भावना बढी छ। त्यो चाहिँ सरकारसँग हाम्रो चिन्ता हो, एउटा कुरो एकछिनको लागि।
हजुर
दोस्रो कुरो, यसको अर्को महत्त्वपूर्ण पक्ष के हो भनेदेखि यदि त्यो सुनिश्चितता त्यहाँ रहन्छ भने यसको अब व्यवस्थापनको पक्षमा जाउँ। व्यवस्थापनको पक्षमा चाहिँ सरकार आफै चाहिँ 6-6% 5-5% गरेर पेन्सन र उसको निमित्त चाहिँ के अरे सञ्चय कोषमा जम्मा गर्ने, अनि निजी क्षेत्रलाई चाहिँ तिमी 30% जम्मा गर अथवा 20-21% जम्मा गर भनेर अहिलेको निमित्त कसरी व्यवहारिक हुनसक्छ?
हजुर हजुर हजुर
दोस्रो कुरो, एउटा यसको व्यवस्थापन र सञ्चालनको पक्ष सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। दोस्रो प्रश्न, त्यहाँ सूचीकृत हुन चाहने मान्छेहरूले गर्नुपर्ने कन्ट्रिब्युसनको प्रतिशत हाम्रो निमित्त दोस्रो समस्याको रूपमा रहेको। किनभने सामान्यतया निजी विद्यालयहरू अथवा निजी सेक्टरले एक प्रकारबाट भन्नुहुन्छ भने एकछिनको लागि हामीले मानेनौँ सेवा क्षेत्रमा संलग्न हुँदाखेरि पनि मैले पनि त त्यही सेवा क्षेत्रबाटै आफ्नो परिवारलाई निर्भरता दिएको हुन्छु।
पक्कै पनि।
अनि भनेपछि मैले 20% 21% कन्ट्रिब्युसन गर्ने किसिमबाट मैले कमाएको अवस्था रह्यो भने न हो, देशका 100वटा विद्यालयले गरेको उपलब्धिलाई आधार बनाएर 99वटा अथवा बाँकी रहेका सम्पूर्ण विद्यालयको बेसमा जगमा त हेर्न सकिँदैन। त्यसैले गर्दाखेरि अहिले पनि हामीले देखेका छौँ देशका कुना काप्चा विभिन्न ठाउँहरूमा मासिक रूपबाट सरकारले तोकेको भन्दा न्यून तलब दिएर कर्मचारीहरू शिक्षकहरू कार्यरत छन्। तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने, प्रतिशतको व्यवस्थापन कसरी गर्ने, त्यो विषयमा हामीले पटक पटक सरकारको निकायसँग मन्त्रीज्यू लगायत अरूसँग सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ। त्यो विषयमा केही वचनबद्धता आइसकेपछि हामीहरूले के भन्यौँ भने ल हामी सहभागी हुन्छौँ भनेर हामी सूचीकृत भइसकेका छौँ। निजी विद्यालयहरू, अधिकांश निजी विद्यालयहरू सूचीकृत भएका छन्। एनपेप्सनका साथीहरूले केही असहमति र रिजर्भेसन राख्नुभएको थियो, उहाँहरूले पनि पछि त्यसमा सूचीकृत भइसक्नु भएको छ।
ए हजुर हजुर। ए हजुर हजुर।
र यो अहिले पछिल्लो समयमा चाहिँ हामी त्यसको व्यवस्थापनको पक्ष, त्यसको निरन्तरताको प्रश्न र त्योदेखि परतिर त्यसमा गर्नुपर्ने कन्ट्रिब्युसन, योगदान जुन छ त्यो योगदानको कुरोलाई 3 नम्बरमा राखेका हौँ भने चौथो नम्बरमा निजी सेक्टरमा काम गर्ने कर्मचारीहरू, शिक्षकहरू जो हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूको कुनै एउटा संस्थामा दीर्घकालसम्म निरन्तरता रहिराख्ने अवस्था पनि छैन। उहाँहरू पनि जहाँ स्वाभाविक हो प्राइभेट सेक्टर अथवा व्यक्तिले के हेर्छ, जहाँ आफ्नो हित राम्रो हुन्छ, जहाँ आफ्नो प्रगति हुन्छ त्यो ठाउँमा जान्छ।
पक्कै त्यहाँ जान्छ, स्वाभाविक हो यो।
त्यो जाँदाखेरि त्यसको निरन्तरताको कुरो चाहिँ सरकारले कसरी गर्छ भन्ने विषय पनि हाम्रो निमित्त सन्देहको रूपमा रहेको थियो।
हजुर।
त्यसले गर्दाखेरि यी समग्र कुराहरू आइसकेपछि त्यो देखियो। र पछिल्लोमा मैले यदि गलत बुझेको रहेन रहेछ भने हिजो छाडी अस्तिको दिन मात्र एउटा पत्रिकामा ब्याङ्किङ सेक्टरका मानिसहरू किन जानु भएन त त्यहाँ भनेर एउटा छलफल चलाएको रहेछ अर्थभिटमा। त्यो हेर्दाखेरि उहाँहरूले मलाई कमेन्ट गरेको त्यो कुरो मैले अध्ययन गरेको छैन। त्यो कमेन्ट गर्दाखेरि त्यहाँनिर एउटा कुरो के इन्डिकेसन गरेको भने हामीले गरेको कन्ट्रिब्युसनको तुलनामा, अर्थात् त्यो व्यक्तिले सामाजिक सुरक्षा कोषमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सहभागी हुने एउटा व्यक्तिले जति कन्ट्रिब्युसन गर्छ त्यसको आधारमा उसले पाउने रिटर्न चाहिँ सरकारले तोकेको कर्मचारी सञ्चय कोषमा पाउने निवृत्तिभरण आदि इत्यादिभन्दा धेरै कम रहेछ, त्यसलाई पनि प्रतिशत बढाउनु पर्छ भनेर भन्ने कुरो रह्यो। त्यसैले गर्दाखेरि यी केही कुराहरू छन् जुन कुराहरूलाई अझै पनि विशेषज्ञहरू राखेर छलफल गरेर त्यसका योजनाहरू बनाएर अगाडि बढ्दाखेरि यो कोष अझ राम्रो हुन्छ भन्ने कुरो हो। हामी विरुद्धमा छैनौँ।
हाम्रो मिडिया मार्फत हामी सामाजिक सुरक्षा कोषको विरोधी होइनौँ, तर दुईवटा कुरा विचार गर्न योग्य छ भनेर मैले यसरी राखेँ भने सरले के भन्नुहुन्छ? जस्तै पहिलो नम्बरमा सरकारले दिनुपर्ने, राज्यबाट दिनुपर्ने पेन्सनको त उहाँले चाहिँ नि फरक खालले चाहिँ नि जान खोजेको अवस्था छ, दिन सकिन्न भन्ने खालको अवस्था छ एउटा। अर्को चाहिँ नि हामीलाई चाहिँ नि प्राइभेट संस्थाहरू चलाउनेलाई कम्तीमा पनि 20% के अरे ऊ कन्ट्रिब्युसन र
हामीले कन्ट्रिब्युसन गर्नुपर्ने 10% चाहिँ व्यक्तिकोबाट।
व्यक्तिको गरेर 31% बनाउने भन्ने खालको कुरा चाहिँ त्यहाँनिर छ। यो अलिकति न्यायसङ्गत भएन कि भन्ने यहाँहरूको प्रश्न रहेको हो भनेर बुझ्दा हुन्छ पक्कै पनि।
एक्ज्याक्टली 100% हो, पक्कै एकदम सही हो।
सरलाई अब फेरि म अर्को प्रश्न राख्छु। आदरणीय महानुभावहरू, प्याप्सनले हामीले सामाजिक सुरक्षा कोषको विरोधी होइनौँ तर व्यवस्थित गर्न आवश्यक छ भन्ने उहाँको भनाइ आयो। यहाँहरूको यसमा के कमेन्ट रहन्छ पक्कै पनि कमेन्ट गरिदिनु होला। र अर्को हामीले लामो समय सरले यो शिक्षा क्षेत्रसँग आबद्ध हुनुभयो, जुन अगाडि पनि व्यक्त सरले गरिसक्नुभयो, र विगत र वर्तमान अवस्थालाई छोटोमा यहाँले के भन्न चाहनुहुन्छ शिक्षाप्रतिको?
शिक्षामा दुई तिनवटा कुराहरू भएका छन्। विगतको शैक्षिक प्रणाली, शैक्षिक कुराहरूलाई हेर्ने हो भने गुणात्मक पक्ष ज्यादै सबल भएको विगतको शिक्षा प्रणाली, अहिले गुणात्मक पक्ष चाहिँ तुलनात्मक रूपमा ह्रास भएको म आफूले व्यक्तिगत रूपमा फिल गर्दा, म तपाईँलाई नलुकाइकन भन्छु, गुणात्मक पक्ष अनि सङ्ख्यात्मक कुराहरू, क्वालिटीको कुराहरू भन्दा क्वान्टिटीको कुरोहरू चाहिँ अहिले बढेर गएको।
हजुर हजुर
विद्यार्थीहरूमा अहिले फेरि मैले भन्दाखेरि चाहिँ विद्यार्थीहरूमा जस्तो एजुकेसन राम्रो भएको, संस्कार नराम्रो भएको एकछिनको लागि यस प्रश्नसँगले भन्दाखेरि, अनि एजुकेसन राम्रो भएको पनि कस्तो भने विद्यार्थीहरू चेतनाको हिसाबले, ज्ञानको हिसाबले चाहिँ हिजोको भन्दा असाध्यै परिष्कृत छन्, तर मेहनतको हिसाबले चाहिँ हिजोको भन्दा साह्रै कमजोर छन्।
हजुर हजुर
विद्यार्थी किताबसँग, ज्ञानसँग बढी खेल्ने भन्दा पनि नलेजलाई विभिन्न रूपबाट अरू रूपबाट गर्छ। त्यसले गर्दाखेरि विगत र अहिलेको हिसाबमा मलाई लाग्छ अब एजुकेसन भनेको ग्लोबल हो हिरा सर, हिजोको जस्तो किसिमको रहेन।
हजुर हजुर
हिजो एउटा विषय, एउटा परिधि, एउटा परिस्थितिलाई कुरा हुन्थ्यो होला हिजोको परिवेशमा, र आजको परिवेशमा चाहिँ यहाँ मेरो विद्यालयमा पढिरहेको एउटा विद्यार्थीले बेलायतको कुनै विद्यालयमा पढिरहेको विद्यार्थी वा अमेरिकाको कुनै विद्यालयमा पढिरहेको विद्यार्थीसँग चाहिँ ज्ञानमा प्रतिस्पर्धा गर्ने समय आयो। अब त्यो समय आयो। त्यसले गर्दाखेरि हामीले हाम्रा शिक्षा प्रणालीलाई, शिक्षा शैक्षिक चेतनालाई त्यो अनुसारले परिमार्जन गर्न सकेनौँ अब भनेदेखि झन् गाह्रो हुन्छ। तर तुलनात्मक रूपबाट चाहिँ हामी त्यति साह्रो निराश हुनुपर्ने नेपालको परिवेश छैन।
हजुर
अहिले पनि नेपालबाट पढेर गएका विद्यार्थीहरू विदेशी विश्वविद्यालयहरूमा, विदेशी ठाउँहरूमा, विभिन्न ठाउँमा गएर काम गर्दाखेरि प्रतिस्पर्धी देखिएका छन्। त्यसले गर्दाखेरि यो गुणात्मक पक्ष त्यति कमजोर चाहिँ होइन, तर राज्यले यसलाई उभलाउनलाई अझ धेरै योजनाबद्ध रूपबाट काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
र ज्ञानको कुरोहरू गर्दाखेरि एउटा सँगसँगै मैले यसमा जोडिहाल्न मलाई मन लागेको के भने चाहिँ संस्कारको हिसाबले चाहिँ पूर्वीय सभ्यता, पूर्वीय संस्कार बालबालिकाहरूमा दिन सकेन भने यो ज्ञान चाहिँ विषाक्त पनि बन्न सक्छ।
हजुर, प्लिज प्लिज सर। हजुर, पक्कै पनि।
मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने हाम्रो विद्यालयहरूमा, पश्चिमा विश्वविद्यालयहरूमा, विद्यालयहरूमा जस्तो एकदमै ठुलो टेरोरिजम छैन।
हजुर हजुर हजुर,
त्यहाँ त स्कुल कलेजमा गएर मास सुटिङ भइराखेका घटनाहरू हामी बारम्बार सुनिराखेका छौँ होइन।
हो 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 हो,
अनि थुप्रै अरू व्यभिचारका कुराहरू भएका त्यहाँ कुराहरू सुन्छौँ।
छन् छन्।
तुलनात्मक रूपबाट हाम्रा विद्यार्थीहरू धेरै अनुशासित छन्, ज्ञानी छन्।
हजुर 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 हजुर,
हो, यहाँ पनि सामान्यतया कहिलेकाहीँ केही घटनाहरू हुन्छन्, तर त्यहाँको तुलनामा त्यो किसिमको छैन। त्यसले गर्दाखेरि हामी अहिले पनि प्रभाव अहिले पनि बालबालिकामा बाबुआमाले भनेको मान्नुपर्छ, गुरुले भनेको मान्नुपर्छ।
यो पूर्वीय साहित्यको प्रभाव पनि होला पक्कै पनि। हजुर
म विदेशी एक दुईवटा विश्वविद्यालय कलेजहरू घुम्न गएको छु। कुनै पनि स्कुल कलेजमा टिचर जाँदाखेरि उठ्नुपर्छ भन्ने नियम छैन त्यहाँ।
हजुर,
हाम्रा विद्यार्थी अहिले पनि सम्मान गर्छन् त्यो कुरोमा।
हो,
तर कुनै कुनै ठाउँहरूमा फेरि असाध्यै उत्कृष्ट पनि रहेछ। म जापान गएको बेलामा त्यहाँ देखेँ, त्यहाँ चाहिँ गुरुहरूलाई असाध्यै मान्ने चलन पनि छ कतिपय ठाउँ।
हजुर
त्यहाँको सानैदेखि बालबच्चाहरूलाई आफ्ना अब गार्जेनहरूप्रति लोयल हुने देखेँ। त्यसले गर्दाखेरि समय परिस्थिति अनुसारका ठाउँ ठाउँ गर्दा, तर हामी जुन सनातन धर्ममा हुर्क्यौँ, परम्परामा जुन हुर्क्यौँ, त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले पश्चिमा ज्ञान लिने, पूर्वीय संस्कार दिने बनाउन सक्यौँ भने त्यो सबैभन्दा मिठो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
मेरो चाहिँ
अब यसमा मलाई के लाग्यो भनेदेखि सरले जुन पहिला हामीले लिने शिक्षा ज्ञान सबल थियो, अहिले चाहिँ नि ज्ञानभन्दा प्रविधि सबल भएको हो कि त्यस्तो।
हो,
अब यो ज्ञान र प्रविधिको सम्मिश्रण गराउन सकियो भनेदेखि त्यसले योभन्दा प्रभावकारी हुन्थ्यो कि भन्ने भनाइ हो सरको।
अवश्य पनि, अवश्य पनि।
हजुर
अहिलेको शिक्षाको एउटा तपाईँले एकदमै सही कुरो उठाउनुभयो। शिक्षा किताबी ज्ञानसँग मात्रै सीमित रहेन।
हजुर हजुर
त्यो ज्ञान आर्जन गर्नको निमित्त त्यो ज्ञानले प्रविधिलाई कसरी उपयोग गर्छ दैनिक दिनानुदिन जीवन जोड्नु पर्यो र त्यसबाट एउटा सिप आर्जन गर्न सक्नु पर्यो, आत्मनिर्भर सिप आर्जन गर्न सक्नु पर्यो।
हजुर हजुर, ज्ञानलाई प्रविधिसँग जोड्न पर्यो, हजुर, पक्कै पनि। हजुर,
त्यो हिसाबबाट हेर्दाखेरि अहिलेको ज्ञान चाहिँ सिपसँग आधारित छ, प्रविधिसँग आधारित छ। प्रविधि एकदमै महत्त्वपूर्ण कुरो हो भन्ने मलाई लाग्छ।
पक्कै पनि। अब यो सरको साह्रै प्रभावकारी भनाइ आइराखेको छ, जसले शिक्षा सुधारमा ठुलो भूमिका खेलोस्। र अब म सरलाई फेरि अर्को प्रश्न राख्दैछु। जस्तै वर्तमान समयमा नेपालको शिक्षा जुन शैक्षिक पद्धति ट्र्याकमै भए जस्तो लाग्छ यहाँलाई? पहिलो प्रश्न। दोस्रो, यदि यसमा सुधार गर्नुपर्छ भने कहाँबाट सुधार गर्नुपर्छ भन्ने यहाँले सजेस्ट गर्न चाहनुहुन्छ?
अब ट्र्याकमा छ कि छैन भन्ने कुरोको मानक चाहिँ दुई तिनवटा कुरा हुन् कि भन्ने म आफू सोध्छु।
हजुर
हामीले खोजेको शैक्षिक जनशक्ति, शिक्षा प्रणाली कुन रूपबाट हो? पहिलो हाम्रो आफ्नो इन्डिकेटर के हो त?
हजुर
यो यो कुरो भयो भने ठिक, यो बेठिक हो भन्ने किसिमको एउटा कुरो हो। अहिले ग्लोबल निड्स के हो दोस्रो कुरो, विश्वव्यापी आवश्यकता के हो?
हजुर हजुर हजुर
जस्तो अहिलेको हिसाबबाट मैले हेर्दाखेरि हाम्रो शिक्षा प्रणाली ट्र्याकमा धेरै भयो जस्तो म लाग्दैन। सिधा म भन्छु, विद्यालय शिक्षालाई बढी औपचारिक मात्रै बनाउन खोजिरहेका छौँ हामी।
हजुर।
जस्तो हामीले पछिल्लो समयमा शिक्षा प्रणालीमा जे जे प्रयोगहरू गरेर सुधारको अभिलाषाहरू राखेका छौँ, ती प्रयोगहरूबाट शिक्षामा समग्र सुधार हुन सकेको छैन। पछिल्लो समयमा पाठ्यक्रममा हामीले
अब सुधारका उपाय यहाँ त धेरै अनुभवी पनि हुनुहुन्छ, सुधारका उपायहरू यहाँसँग केही त्यस्ता चाहिने आइडियाहरू छन्, हाम्रो मिडिया मार्फत बताइदिनुहोस् न सर।
सुधारका उपायहरूमा ज्ञानको कुरोमा मलाई कस्तो लाग्छ भने, एकछिनको लागि आजभन्दा सबैभन्दा पहिला गुरुकुलीय शिक्षा पद्धति थियो।
त्यो ज्ञान पनि बडो पद्धतिसम्म थियो। एउटा व्यक्तिले कुनै एउटा समूहलाई त आजका मितिदेखि दीक्षित भइस् भनेको भरमा ऊ दीक्षित हुन्थ्यो।
शिष्ट थियो। हजुर, त्यस्तो हुन्थ्यो। हजुर
के हुँदो रहेछ भने मानकहरू उसले राखेको हुन्थ्यो। त्यो मानक अनुसारले कुनै व्यक्ति सही भयो भने त्यो हुन्छ। गुरु पनि एउटा परिधिमा थियो, शिष्य पनि एउटा परिधिमा थियो। कालान्तरमा हामीले सामूहिक शिक्षा प्रणाली, विद्यालय शिक्षा प्रणालीमा सुरु गऱ्यौँ। शिक्षा प्रणालीमा गएपछि हामी राजनीतिक निर्णय वा प्रशासनिक निर्णयबाट शिक्षा चलाउन खोज्यौँ।
हजुर, हो,
कालान्तरमा हेर्नुहोस्, गुरुको भूमिका न्यून हुँदै गयो, एकछिनको लागि मानिलिनुहोस्।
न्यून हुँदै गयो। हजुर, हो,
शिक्षा व्यवस्थापनको भूमिका पनि न्यून हुँदै गयो एकछिनको लागि।
हजुर
सामान्य अर्थमा अहिले एसई परीक्षामा सेन्टअप गर्ने प्रचलन हटाइयो।
हजुर
परीक्षा प्रणालीमा परीक्षामा समावेश हुने प्रणाली हटाएर विद्यार्थीको ज्ञान परिमार्जित हुन्छ र? त्यो त रङ कुरो हो नि।
हजुर हजुर हजुर,
मलाई त्यस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ। विद्यार्थी जति प्रशिक्षित हुन्छन् प्रणाली परीक्षा प्रणालीहरूबाट विद्यार्थीहरू त्यति राम्रा हुन्छन्।
हो हो,
विद्यार्थी जति अध्ययनशील हुन्छन् पनि विद्यार्थीको ज्ञान त्यति सार्प हुँदै जान्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हो,
त्यो कुन परिपाटीबाट डेभलप गर्न सकिन्छ भन्ने चिन्तन चाहिँ गर्नुपर्थ्यो।
पक्कै पनि।
परिणाम कहाँनिर गल्ती भयो भने यिनीहरूले परीक्षा गरेर चाहिँ पैसा बढी कमायो भन्ने अभिप्राय, पैसा कमाउने चाहिँ गलत काम थियो भने अथवा त्यसको पछाडि अरू कुनै इन्ट्रेस्टहरू हाबी भएका थिए जसले गर्दाखेरि विद्यार्थीहरूलाई मार परेको, त्यो पक्षलाई चाहिँ निषेध गर्नुपर्थ्यो। तर परीक्षा प्रणालीलाई होइन, गुरुलाई अपहेलना गरेर कहिले पनि त्यो शिष्य असल भन्दै भन्दैन, कुनै प्रणालीले पनि उसलाई त्यसो गर्नु हुँदैन। त्यसले गर्दाखेरि मलाई सबैभन्दा पहिला हामीलाई रङ भएको कुरो एउटा त्यो लाग्छ। दोस्रो कुरो मलाई विगतमा भएका दुई चारवटा कुराहरू फिल भएको कुरोहरू, एउटा यो परीक्षा प्रणालीको कुरो भयो छोटोमा हजुर, एउटा त्यो सबैभन्दा मूल रूपमा एसई परीक्षामा पनि राजनीतिक निर्णय गरेर अथवा एउटा त्यो परीक्षा समितिको निर्णय गरेर यतिसम्म उत्तीर्णाङ्क दिने, पास गरिदिने, यसो गरिदिने भन्ने प्रणाली अर्को मलाई चित्त नबुझेको गलत ट्रेन्ड हो, गलत ट्रेन्ड हो।
छोटोमा छोटोमा सर। हजुर हजुर हजुर,
तेस्रो कुरो यो पछिल्लो समयमा ग्रेडिङ प्रक्रियाले के गरिदियो सर भनेर भन्नुहुन्छ भने हजुरको सबैभन्दा मूल रूपमा एउटा ठुलो समूहलाई विद्यालय शिक्षा कम्प्लिट गरेपछि 10 क्लासको शिक्षा कम्प्लिट गरेपछि 11, 12मा प्रवेश गर्न दिएको छैन, त्यो अर्को छ। त्यसले गर्दाखेरि हामी अहिलेको ट्र्याक सही ट्र्याकमा छैन, निचोडमा चाहिँ म त्यो भन्छु, अहिलेको ट्र्याक सही ट्र्याकमा छैन, यसले गन्तव्यमा पुर्याउँदैन।
पुर्याउँदैन भनेपछि यसमा सुधारको आवश्यकता छ भन्ने लाग्यो।
व्यापक छ, व्यापक छ, व्यापक
मैले उहाँ अगाडि यहाँले भन्दै गर्दाखेरिमा मेरो मनमा एउटा के कुरा खेल्यो भने यो त एउटा मानवलाई परिवर्तन गर्ने, मानिसलाई परिवर्तन गर्ने कुरा हो। जबकि एउटा हँसिया हुन्छ, फलामको औजारलाई पनि नियमित धारिलो बनाउनको लागि धार लगाइराख्नुपर्छ।
पर्छ, अवश्य
त्यो औजार हो, हतियार हो र त्यसमा त धार लगाइराख्नुपर्छ भनेदेखि हाम्रो शिक्षा प्रणालीमा तपाईँको चाहिँ नि जुन त्यो जाँचिराख्ने जुन हामीले सिस्टम हटाएका छौँ यो उपयुक्त छैन भन्ने यहाँको चाहिँ नि निष्कर्ष आयो होइन सर?
अवश्य अवश्य आयो,
भनेपछि यो अब कुनै बेला फेल होला, फेरि इन्ट्रोड्युस होला, के होला, अब हामी यस्ता छलफल बहसहरू चलाउँदै जान्छौँ। पक्कै पनि उही भन्छ नि बादे बादे जायते तत्त्वबोध भनेपछि केही न केही निष्कर्ष त यहाँबाट आउला।
अवश्य अवश्य
अब फेरि म सरसँग अर्को प्रश्न लिएर आउँदैछु। जस्तै अहिले नेपालमा कम्युनिस्टको सरकार छ, यो सबैलाई थाहा भएको, त्यसमा पनि सबल बलियो कम्युनिस्टको सरकार छ र कम्युनिस्टको फिलोसफी अनुसार, सिद्धान्त अनुसार के देखिन्छ भन्दाखेरिमा शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राज्य नियन्त्रित हुन्छ भन्ने चाहिँ नि हामीले त्यही कुरा पढ्दै पनि आएका थियौँ।
अवश्य अवश्य भने
हजुर सर, अब मलाई लाग्छ यहाँले पनि त्यसको त्यो सम्बन्धी कुरा अध्ययन गर्नुभएकै छ होला। र त्यसो हो भने अब निजी विद्यालयको भविष्यको बारेमा हजुर के भन्न चाहनुहुन्छ?
यसो छ, म एउटा हिरा सरलाई म एउटा सानो के गरौँ भने म एक दुई ठाउँमा घुमेँ, मैले बिचमा पनि एकपल्ट यो कुरो केही साथीहरू समक्ष राखेँ। सेवाका क्षेत्रहरू राज्यले जिम्मेवारी लिनु सबैभन्दा राम्रो एउटा एकदमै राज्य प्रणाली भएको ठाउँमा सबैभन्दा उत्कृष्ट कुरो हो।
हजुर
मलाई पनि मेरो स्वास्थ्यको बारेमा, मेरा बालबच्चाको शिक्षाको बारेमा राज्यले जिम्मेवारी लिँदैछ, त्यो सबैभन्दा उत्कृष्ट कुरो हो।
हजुर
तर रहेछ चाहिँ कुरो के भने शिक्षा प्रणाली र ज्ञान र चेतना भनेको जहिले पनि समय सापेक्ष हुन सकेन भने त्यो काम लाग्दैन, काम लाग्दैन।
हजुर,
ज्ञानको पनि एउटा परिधि हुँदो रहेछ।
पक्कै पनि,
जस्तो अहिले हामीले हाम्रा बालबालिकाहरूलाई कम्प्युटरको शिक्षा दिँदैनौँ भनेर त हुँदैन, प्रविधिको शिक्षा अघि सरले भन्नु प्रविधिको शिक्षा दिँदैनौँ भनेर त हुँदैन, किताब मात्रै पढ भनेर पनि हुँदैन रहेछ, किताब सँगसँगै अरू अतिरिक्त कुराहरू पनि सिकाउँदै जानु पर्दो रहेछ।
हजुर, पक्कै पनि, पक्कै पनि, जुन आवश्यकता हो।
त्यसले गर्दाखेरि आवश्यकता हो।
हजुर
त्यसैले गर्दाखेरि मलाई अहिले के लाग्छ भन्नुहुन्छ भने अहिलेको शिक्षा प्रणालीको अथवा यो निःशुल्क हुनुपर्छ भन्ने विधिको सबैभन्दा राम्रो कुरो चाहिँ यदि हामी आम जनसमुदायलाई त्यो स्तरबाट हामी शिक्षा दिन सक्छौँ, त्यसमा कुनै विमति रहेन।
हजुर
तर मैले के देखेँ, म गएको 2 वर्ष अगाडि अमेरिकामा गएको थिएँ, त्यहाँ मैले देखेँ सबैभन्दा बढी श्रमप्रति लगाव राख्ने र जिम्मेवार बनाउने त्यहाँको शिक्षा प्रणाली रहेछ।
हजुर हजुर
त्यहाँ देखियो प्रेसिडेन्टको छोराछोरी पनि श्रम गरेर पढ्न जाँदा रहेछन्, अर्थात् श्रमप्रतिको उनीहरूको सबैभन्दा उच्च सम्मान रहेछ।
हजुर हो हजुर हो।
12 क्लास पढिसक्दा नसक्दा कुनै पनि अभिभावकमाथि शिक्षा विद्यार्थीहरू निर्भर नरहँदा रहेछन्, आफै आत्मनिर्भर भएर राज्यले एउटा त्यस्तो प्रणाली विकास गरेको छ। त्यो प्रणाली अन्तर्गत विद्यार्थीहरू आत्मनिर्भर भएर आफ्नो शिक्षा सबैभन्दा प्रतिस्पर्धी रूपमा लिएका छन्। त्यो एउटा पुँजीवादी देश हो, एकछिनको लागि भन्नुहोस्। त्यसले गर्दाखेरि फिलोसफी, पोलिटिकल फिलोसफी भन्दा पनि महत्त्वपूर्ण चाहिँ विषय के रहेछ भने शिक्षालाई हेर्ने दृष्टिकोण त्यो पोलिटिकल फिलोसफीभन्दा बाहिरको कुरो रहेछ। मैले के देखिरहेको छु, होला म अहिलेसम्म सोभियत सङ्घ पुग्न पाएको छैन, चिन घुम्न पाएको छैन, तर मलाई के लाग्छ चिनमा पनि अहिले प्राइभेट स्कुलहरू थुप्रै खुलेर गए।
अब मैले ठ्याक्कै विषयमा के प्रवेश गराएँ भने निजी स्कुलको भविष्य सरले कसरी देख्नु भएको छ? जब कि
निजी स्कुलको भविष्य अझै पनि म चाहिँ राम्रो छ भन्ने लाग्छ। मलाई किन राम्रो लाग्छ भनेदेखि प्रतिस्पर्धा गर्नको निमित्त तपाईँ र म सँगसँगै हिँड्ने प्रयत्न गऱ्यौँ भने अनि मैले मेरो आफ्नो विकास गर्दै लिएर जान्छु।
पक्कै पनि, पक्कै पनि हो हो।
त्यसले गर्दाखेरि दोहोरो यो निजी विद्यालयको भविष्य अहिले नै सिद्धियो भन्ने पक्षमा चाहिँ म छैन। त्यो कतिखेर सिद्धिन्छ भने जब राज्यका सामुदायिक शिक्षा प्रणाली सुदृढ बनेर जान्छ, अटोमेटिकल्ली निजी विद्यालयहरू कमजोर हुँदै जान्छ। निजी विद्यालयले त्यो तुलनामा शिक्षा दिन सकेन, त्यो तुलनामा सुरक्षा दिन सकेन, सिप दिन सकेन भने जान्छ। यसलाई कुनै नियम कानुन बनाएर गरिरहनु पर्ने अवस्था छैन। फिलोसफिकल्ली उहाँहरूले त्यो भन्नुहुन्छ होला, तर अहिलेको ग्लोबल निड्सलाई अहिले सबै साथीहरूले बुझ्नु भएको छ, मैले पनि बुझेको छु, सरले पनि बुझ्नु भएको छ, अरूले पनि बुझ्नु भएको छ। किनभने हामी समग्र विश्व परिवेशबाट बाहिर गएर शिक्षालाई सोच्न सक्दैनौँ।
यस्तै यहाँको जस्तै हामीले लगभग 3-4 दिन अगाडि प्याप्सनको सह अध्यक्षलाई यही स्टुडियोमा ल्याएर हामीले चाहिँ यही शिक्षा सम्बन्धी बहस छलफल गरेका थियौँ।
हजुर,
उहाँको भनाइ पनि के रहेको थियो भने सरकारलाई मेरो यो आग्रह छ कि यो सार्वजनिक विद्यालयलाई तपाईँहरूले व्यवस्थित गर्नुहोस्, युग अनुकूल शिक्षा दिने यहाँहरूले प्रण गर्नुहोस्, हामी हाम्रो निजी विद्यालय हामी आफै व्यवस्थित गर्छौँ, हामी के गर्छौँ त्यो त्यहाँको बारेमा यहाँहरूले त्यति चिन्ता लिन आवश्यक परेन, हामी आफै व्यवस्थित गर्छौँ, कहाँ कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने त्यसमा चाहिँ हामी चिन्तनशील छौँ भनेर चाहिँ उहाँले भन्नुभयो, आह्वान गर्नुभएको थियो। त्यस्तै यहाँको पनि लगभग लगभग त्यही भनाइसँग।
मेरो करिब करिब त्यही नै हो सर, त्यही नै हो।
हजुर हजुर
अब जस्तो के भने सामुदायिक शिक्षालयहरूमा गरिएका थुप्रै प्रयोगहरू असफल भइराखेका छन्। त्यहाँ हामीले खाजा खुवाउने व्यवस्था गऱ्यौँ, विद्यार्थी तैपनि क्लासमा आइराखेका छैनन्। ल्यापटपहरू दिने भन्ने कुरा गऱ्यौँ, त्यसो गर्दा नि विद्यार्थी आउन सकिराखेका छैनन्। किनभने गुमेको विश्वास आर्जन गर्नु पर्यो।
गजब छ यो। हजुर
म पनि निजी विद्यालयको प्रोडक्ट होइन, म सामुदायिक शिक्षा प्रणालीकै प्रोडक्ट हो।
हजुर हो
त्यो समयमा शिक्षा प्रणाली, सामुदायिक शिक्षालयहरू जति सुदृढ थिए, क्रमशः यो दिन पर दिन कमजोर बन्दै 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 गएको अवस्था छ।
हो,
त्यसले गर्दाखेरि सरकारले निजी विद्यालयहरू तरलाउँछु भनेर भन्दा पनि सामुदायिक शिक्षा प्रणालीलाई कसरी सुदृढ बनाउने भन्नेमा बढी चिन्तन हुनु पर्यो, दिलाउनु पर्यो सबलाई।
विश्वास दिलाउनुहोस्, सामुदायिक शिक्षामा लाई विश्वास दिलाउनुहोस् भन्ने यहाँको आग्रह रह्यो।
त्यो हुने मेरो आग्रह त्यति हो, त्यो भयो भने राम्रो हुन्छ।
अब ठ्याक्कै यही पोइन्टमा रहेर मैले सरसँग के गरेँ भनेदेखि भन्नाले सबै शिक्षा प्रेमीहरू, शिक्षासँग आबद्ध भएको व्यक्तिहरू, व्यक्तित्वहरू र सर पनि त्यही भित्र पर्नुहुन्छ। लामो समय यो शिक्षण पेसामा शैक्षिक संस्थाहरूसँग आबद्ध हुँदै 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 लगभग लगभग धेरै वसन्त सरकार चाहिँ पार भए, यसमा शङ्कै छैन।
हजुर,
भनेपछि अब यहाँले के भनिदिनु पर्यो भने नेपालको शिक्षाको सुधार कहाँबाट गर्नुपर्छ जस्तो लाग्छ त यहाँलाई? यहाँ विभिन्न निकायहरू छन् नि त, त्यो कहाँबाट सुरुवात गर्नुपर्छ भन्ने यहाँले सुझाव दिन चाहनुहुन्छ?
म ठ्याक्कै भनौँ हिरा सर, यसमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन।
हजुर सर, प्लिज। हजुर हजुर, भनेपछि छ त्यो।
एउटा कुरो, एउटा राजनीतिक हस्तक्षेप हुनु हुँदैन र छ, त्यो अहिले पनि छ।
हजुर
विद्यालयको शिक्षकको नियुक्तिदेखि लिएर शिक्षा प्रणालीको विषयसम्म, पाठ्यक्रमको कुरोदेखि लिएर अन्य कुरोहरूसम्म एउटा दक्ष, राम्रो र तटस्थ समूहलाई त्यहाँ क्रियाशील बनाएर सरकार चाहिँ अलिकति बाहिर बसेर यसको केन्द्रीय तहमा नीति निर्देश गरेर मात्रै बसिदियो भने यो अटोमेटिकली सुधार हुन्छ।
हजुर, प्लिज। हजुर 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 हजुर
अहिले पनि नेपालको शिक्षा प्रणाली चाहिँ मलाई के लाग्छ भने बालगुरु षडानन्दले व्यक्तिगत प्रयासमा सुरु गरेको समयदेखि यो चाहिँ के भने समुदायले सुरुवात गरेको, विकास गरेको शिक्षा प्रणाली जग चाहिँ त्यो हो जस्तो मलाई लाग्छ।
हजुर
चाहे दरबार स्कुलको कुरा भनौँ अथवा राज्यको संलग्नता त्योदेखि पछाडि आएको छ।
हजुर हजुर
व्यक्तिहरूको सक्रियता, समूहको सक्रियताबाट शैक्षिक यात्राहरू सुरु गरिसकेपछि राज्य बिस्तारै त्यसमा जिम्मेवारी लिँदै आएको छ।
हजुर हजुर।
पछिल्लो समयमा बिग्रिएको कुरो मलाई जहाँसम्म लाग्छ, सही कुरोमा राजनीतिले नेतृत्व गर्नुपर्छ। शिक्षालाई नेतृत्व गर्ने त राजनीतिले नै हो।
भन्नाले शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त राखौँ भन्ने यहाँको त्यो भनाइरह्यो।
राख्न एक्ज्याक्टली 100%।
विविध हिसाबले हजुरको चाहिँ नि जस्तै विद्यार्थी सङ्गठनको एफिलिएसन त्यहाँ नपारौँ अथवा चाहिँ नि शिक्षकहरू विभिन्न कर्मचारीहरू नियुक्ति गर्दाखेरिमा राजनीतिक त्यो आग्रहका आधारमा नगरौँ, सक्षमताका आधारमा गरौँ।
100% हो।
पक्कै पनि यहाँको भनाइ यो रह्यो। लगभग अब हामी अन्तिमतिर जाँदैछौँ सर, फेरि पनि हामी यस्ता बहसहरू चलाउँला। अब यहाँ विभिन्न हिसाबले व्यस्त मान्छे र पनि अलिकति यो जामसामको हिसाबले, जामसामको कारणले फेरि म अलिकति समयमा म रहन्न कि, म प्रतिबद्ध रहन्न कि भन्ने यहाँलाई साह्रै लागेर केही समय अगाडि नै आइदिनु भयो। यहाँलाई धेरै धन्यवाद पनि होइन। यहाँ समयप्रति कति प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा हो।
हजुर सर।
भनेपछि यत्रो जिम्मेवारी वहन गर्दै गर्दाखेरिमा यहाँले चाहिँ नि अब मैले यहाँबाट के आश गरेँ भने यहाँ आइदिनु भयो, अब धेरै कुराहरू राख्नु पनि भयो, अझै यो चाहिँ एउटा यो कुरो चाहिँ मैले भन्न पाएको भए हुन्थ्यो। यदि यहाँलाई त्यस्तो केही बाँकी छ भने एक मिनटमा यहाँले सरले
म थोरैमा अब नयाँ नेपाल निर्माण गर्ने क्रममा अभियानमा लाग्ने हो भने सूचना प्रविधिको क्षेत्रमा तपाईँहरूको सहभागिता, शिक्षा चेतनाको क्षेत्रमा हामीहरूको संलग्नता र सहभागिता र प्रविधिको क्षेत्रमा अहिलेको प्रविधिको कुरोहरूलाई लिएर हामीले समाजलाई नेतृत्व गर्न सक्यौँ सही डिरेक्सनमा भने हामी त्यो पाटोमा जान्छौँ।
हजुर सर, हजुर सर, पक्कै पनि, हजुर हजुर हजुर
राजनीतिक नाराले मात्रै यी कुराहरू हुन सक्ने सम्भावना देखिएन। एक नम्बरमा मलाई त्यो लाग्छ।
हजुर हजुर
हामीले ठुलो सेक्रिफाइस गरेर यो परिवर्तनको अवस्थामा आइपुग्यौँ।
आएको हो, हजुर
अहिलेको डर के भइसकेको छ भने यो परिवर्तन गुम्ने अवस्थामा पुगेको हो कि जस्तो देखिसकेको छ र शङ्का।
हो कि, हजुर हो, शङ्का, हजुर
त्यसले गर्दाखेरि राजनीतिक परिवर्तनलाई भरथेक गर्नको निम्ति पछाडिबाट सामाजिक आर्थिक कुराहरूमा परिवर्तन समसामयिक भन्ने हुँदैन। त्यसैले एउटा शिक्षक भएको नाताले पनि म के चाहन्छु भने अब देशले ती अनिश्चितताहरू भोग्नु नपरोस्।
हजुर।
अब हामी सुरक्षित भविष्य निर्माणको निमित्त शिक्षाको माध्यम बनाएर अगाडि बढ्ने प्रयत्न गरौँ। र मिथिला नेपाल टेलिभिजनले मलाई यो बहुमूल्य समय दियो। म एउटा त मिथिला शब्दैसँग मेरो प्रेम हो यो, किनभने यो ठुलो एउटा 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 संस्कारयुक्त एउटा ठुलो परिवार संस्कार उसँगको सम्बन्ध, तीमाथि मलाई यति विचारहरू राख्न दिनुभयो लामो समयदेखि।
धन्यवाद सर, धन्यवाद। हजुर हजुर, पक्कै पनि, पक्कै हजुर,
म यो परिवार र व्यक्तिगत रूपमा सरसँग धेरै आभार व्यक्त गर्छु।
धन्यवाद सरलाई। अब म के भन्छु भने यहाँले आफ्नो मनको कुरा त भनी पनि हाल्नुभयो, जो हामीले पायौँ पनि।
धन्यवाद सर।
लगभग अब यहाँले यो मिथिला नेपाल टेलिभिजनको सबै वस्तुस्थिति यहाँले हेर्नुभयो, अध्ययन गर्नुभयो। अब यो टेलिभिजनलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद सर। मैले हुन त स्टुडियो सबै ठाउँमा त घुमेको छैन, तर एक दुईवटा टेलिभिजन स्टुडियोहरू म पुग्ने मौका पाएको थिएँ।
हजुर सर, हजुर सर,
त्यो तुलनामा यहाँहरूको भित्र व्यवस्थापकीय कुरो निकै ठुलो, धेरै लामो योजना बनाएर राम्रोसँगले गर्नुभएको छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि यहाँहरू पेसागत रूपबाट असाध्यै सफल बन्न सक्नुहोस्। यहाँहरूले गरेको योजना मैले जुन प्लानिङ यहाँ गरेको देखेँ त्यो प्लानिङ निकै उत्कृष्ट छ। त्यसले गर्दाखेरि त्यो उत्कृष्ट योजना अनुसारले यहाँहरू आफ्नो लक्ष्य प्राप्तिको निम्ति सफल हुन सक्नुहोस्।
हजुर, पक्कै पनि, पक्कै पनि सर, हजुर, धन्यवाद सर।
हामीहरू यहाँहरूसँग सधैँभरि सहकार्य गर्न सकौँ र बालबालिकाहरूको निमित्त पनि अहिलेको निमित्त कार्यक्रमहरू लक्षित गर्नुहोस्।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हजुर
त्यो चाहिँ अहिलेको सबैभन्दा प्रमुख टार्गेट ग्रुप छ, किनभने त्यहाँनिर थुप्रै विकृतिहरू जन्मिएका छन्। ती विकृतिहरूलाई सुधार ल्याउनको निमित्त मिडिया र तपाईँहरूको रोल बढी छ।
हजुर, सुसंस्कृतिक बनाउनु पर्यो विकृतिलाई।
बनाउनु त्यो त्यहाँबाट गराउनु निम्ति सबभन्दा बढी भूमिका तपाईँहरूको छ।
हजुर हजुर
त्यसमा तपाईँहरू सफल हुन सक्नुहोस्। र मिथिला नेपाल टेलिभिजन मैले सोचेको भन्दा निकै राम्रो परिष्कृत पाएँ। धन्यवाद सर।
सरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ शिक्षा क्षेत्रमा एउटा अभियन्ता हो, शिक्षा क्षेत्रको एउटा अभियन्ता हो र यहाँहरूलाई मैले नमस्कार गर्दै उहाँको बारेमा थोरै प्रकाश पार्न चाहन्छु। फेरि हाम्रो यो मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि सधैँको लागि हो भन्ने कुरा म यहाँहरूमा पुनः अभिव्यक्त गर्न चाहन्छु। र यस्तो व्यक्तित्व जुन शिक्षा क्षेत्रमा लामो अनुभव बटुलेको व्यक्तित्व मार्फत यहाँहरूले के सल्लाह सुझावहरू पाउनुभयो, के कुराहरू अनुसरण गर्न योग्य छन् भन्ने कुरा यहाँहरूले महसुस गर्नुभयो, त्यो कुरालाई मनन गर्दै र यो हाम्रो कार्यक्रमहरूलाई हेर्दै यहाँहरूले यो कार्यक्रम हामीले फेसबुक, युट्युब, अनलाइन र टेलिभिजन मार्फत पनि हामीले प्रसारण गर्छौँ। यहाँहरूले यदि युट्युबलाई सब्सक्राइब गरिदिनु भयो भनेदेखि त्यो यहाँले गरेको एउटा सब्सक्राइबले उहाँ जस्तो व्यक्तित्वको शिक्षा क्षेत्रमा गरेको जुन अभिव्यक्तिहरू जुन छ त्यो सम्पूर्ण जनमानसहरूमा पुग्छ। कृपया यहाँले सब्सक्राइब गरिदिनु होला। र त्यस्तै अब यदि यहाँहरूले फेसबुकबाट हेर्ने हो भने हामीले सबै मिडियाबाट सञ्चार क्षेत्रमा सम्बद्ध सबै विङहरूबाट हाम्रो कार्यक्रमहरू प्रसारण हुन्छ र यहाँहरूले फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा लाइक र यहाँहरूलाई मन परेका नपरेका कुराहरू केही छन् भने, सुधार गर्न योग्य केही कुराहरू महसुस गर्नुभएको छ भने पक्कै पनि यहाँहरूले चाहिँ नि त्यसमा कमेन्ट लेखिदिनु होला र अनलाइनलाई पनि यहाँहरूले चाहिँ नि सब्सक्राइब गरिदिनु होला भन्दै म प्रस्तोता हिराबहादुर आज यहाँहरूबाट बिदा हुन्छु। यस्तै बहसहरू, यस्तै सुझाव योग्य कुराहरू पुनः ल्याउने बाचा गर्दै आजलाई यहाँहरू मार्फत नमस्कार गर्दै बिदा हुन्छु। हस्त धन्यवाद र सरलाई पनि धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद हजुर। हस्। धन्यवाद।